नमस्कार सबैलाई। आज फेरि अब नेप्सेको चाल के छ त भन्ने भिडियो लिएर आइसकेको छौँ। ढिला नगरिकन सुरु गरिहालौँ। अस्तिको भिडियोमा मैले भनिसकेको थिएँ, तर मलाई 90% स्योर चाहिँ यो छ कि मैले यहाँ कसियस जोन बनाएर मैले भनिदिइसकेको थिएँ है। कसियस जोन ब्रेक गरेपछि अब त्यो हाम्रो जुन सर्ट टर्म बायस चाहिँ हाम्रो जुन बुलिस थियो त्यो सकियो भनेर है। तर 90% चान्स के छ, यो कसैले पनि बेच्न सकेको छैन। किन भन्दाखेरि मैले मेरै ग्रुपमा पनि देखिराखेको छु है, भनेको यो वाट्सएपको फ्री ग्रुपमा के छ यहाँ, त्यहाँ पनि विद्यार्थीहरू अड्किराखेका छन् है। उनीहरूलाई के हुन्छ भने सिम्पल मान्छेले हेर्नु है, यो एउटा क्यान्डल बन्यो होइन, कसियस जोन ब्रेक गर्यो, अब उनीहरूलाई के हुन्छ, फेरि अर्को क्यान्डल अलिक माथि गएपछि बेचौँला होइन। अब ब्रेक गरे त गरे, सकियो त होइन। यहाँ बेच्न केले छेकेको थियो, थाहा पनि थियो है, तर उसले बेच्न सकेन। किन भन्दाखेरि ऊ रिटेलर हो है। रिटेलरको एभिडेन्स भनेको यहाँ यदि कसियस जोन हो भन्ने थाहा पाउँदा पाउँदै मार्केट तल आउँछ भन्ने थाहा पाउँदा पाउँदै जसले बेच्न सकेन त्यो मान्छे चाहिँ अब यत्रो होइन, अब मेरै भिडियो हेरिकन पनि र उसलाई त्यो मैले भनेको कुराहरू लजिकल लागेर पनि यदि एक्ट गर्न सक्दैन भने त्यो मान्छे सेयर मार्केटबाट बाहिर गए हुन्छ। अब उसले जिन्दगीमा केही गरेर खाँदैन, सिम्पल है। किन भन्दाखेरि अब भन्दा भन्दै गर्न सक्दैन भने त आफ्नो दिमागले त के गर्छ त, आफ्नो दिमाग त छैन, अब भएको भए त खतरा भइसक्थ्यो। अब अर्काको दिमागमा पनि लजिकल लागेको छ उसलाई होइन, आफूलाई उसलाई पनि थाहा छ बायस के हो भन्ने कुरा, तर पनि एक्ट गर्न सकेको छैन है। त्यो हो भने त्यस्तो मान्छेको लागि यो सेयर मार्केट चाहिँ होइन, किनभने सबैको लागि बनेको यो मार्केट होइन है। अब हेरौँ अब कतिको के छ है। यो भिडियो मैले आज बनाउनु पर्ने जरुरी देखेर, नभए हाम्रो अर्को भिडियो रिलिज हुन्थ्यो कन्टेन्ट रिलेटेड। तर यहाँ चाहिँ मैले के देखिराखेको छु भने धेरैजना विद्यार्थीहरू होइन, ग्रुपबाटै मैले निकालेको क्वेसन हो, धेरैजना विद्यार्थीहरूले के देखिराखेका छन्, सर हजुरले यो ग्याप पढाउनु भएको थियो, मार्केट ग्याप होइन, अनि मार्केट ग्यापमा आएर टेस्ट गर्यो, अब त सिधै अल टाइम हाई जाने होला नि होइन। मैले भन्दैछु टेक्निकल्ली जति पर्फेक्ट देखे पनि टेक्निकल्ली ठिक छ, तर बायस के छ त? बायस त मैले भनिराखेको छु है। अलिकति म यो बायसलाई क्याटेगोराइज गर्छु। दुई तरिकाको बायस हुन्छ, हेरौँ है। यो अलि यदि सेयर मार्केटमा लङ टर्म जान छ भने है, राम्रोसँग हेरौँ यो कुरा। बायस दुई प्रकारको हुन्छ। एउटा हाम्रो के हुन्छ फन्डामेन्टल बायस, अर्को हुन्छ सेन्टिमेन्टल बायस है, सेन्टिमेन्टल बायस। अब के हो त फन्डामेन्टल र सेन्टिमेन्टल बायस? हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। जस्तै फन्डामेन्टल बायस भनेको कुनै पनि कम्पनी रिलेटेड न्युजहरू है, जस्तै लकिङ पिरियड, अरू के के हुनसक्छ, जस्तै ती अब हाम्रो त्यो कुनै पनि स्टकमा होइन त्यो लिडर अथवा मार्केट मेकर चाहिँ काहीँ जेल पऱ्यो भने अथवा स्पेसिफिक स्टक के हुन्छ घट्न थाल्छ, त्यस्ता खालको होइन मार्केट मेकर न्युज। अनि अर्को भनेको के भयो, जस्तै पोलिसीहरू होइन, मोनिटरी पोलिसी के छ, ब्याङ्कको ब्याजदरहरू बढ्दै गएको छ कि घट्दै गएको छ कि के छ होइन, मोनिटरी पोलिसीको न्युजहरू भयो, मार्केट मेकरको न्युजहरू भयो, लकिङ पिरियडको न्युजहरू भयो, त्यो कम्पनीको होइन, अब कुनै कम्पनी डुब्दै पो छ कि है, त्यसले अब विगतको 3 वर्षसम्म रेभिन्यूहरू अथवा के अरे बोनस सेयर या डिभिडेन्ड दिइराखेको, तर अब चाहिँ दिन छोडेको, अब चाहिँ डाउनफल लागेको, यस्तो खालको पो छ कि, यिनीहरू भयो के फन्डामेन्टल न्युज है। यो चाहिन्छ, राम्रोसँग बुझ्नुहोस् है। यो तपाईँले के हो टेक्निकलको त चार्ट मात्रै हेरेर चाहिँ पुग्दैन, त्यसलाई भ्यालिडेट गर्ने बाहिरी कुराहरू त्यो हामीले अलिकति स्टडी रिसर्च गर्न जरुरी छ यदि कमाउनै छ भने होइन। अब छैन भने त्यही चार्टमा यसो आफूसँग स्टक छ भन्ने एउटा चित्त बुझाउने बाटो, अनि त्यो आफ्नो स्टकलाई घन्टी बजाएर ढोग्ने मेसो हो भने चाहिँ ठिक छ, त्यस्तो मान्छे अब त्यस्तैमै रमाउने। तर अलिकति माथि उठ्ने हो भने दिमागको लेभलले माथि उठाउनु पऱ्यो, अरूले भन्दा फरक तरिकाले हेर्न सक्नु पऱ्यो है। ल हेरौँ अब सेन्टिमेन्टल बायस भने के? सेन्टिमेन्टल बायस भने पोलिटिकल कुराहरू के हुँदैछ, यो चाहिँ हाम्रो नेसन वाइज पनि हुने भयो, इन्टरनेसनल वाइज पनि हुने भयो है। अब अहिले के छ, अहिले नेपाललाई दुइटैको चेपमा छ, बुझ्नुहोस् है। नेसन वाइज के छ है, कन्स्ट्रक्टिभ डिस्ट्रक्सन भनेको अब के छ, सेयर मार्केटबाट होला नहोला आफ्नो ठाउँमा छ, तर अब कतिपय होइन यो के भन्छ यसलाई, भ्रष्टाचारको मनीहरू होला, पैसाहरू होला।
होइन, त्यो त्यसको के हो त, आय स्रोत देखाउन नसक्ने पैसाहरू होला, तिनीहरू अब निक्लिन पर्यो, किन भन्दाखेरि पोलिसीहरू चेन्ज हुँदैछ है, अनि नयाँ नयाँ पोलिसीहरू आउँदैछ। भनेपछि अब सुरुमा त के हुन्छ, तपाईँको यो पोलिसीहरू निकालेर मात्रै हुँदैन क्या, यो इम्प्लिमेन्ट गरेर यसको रिजल्ट पनि देख्न टाइम लाग्छ नि त। भनेपछि यो बिचको फेज, पोलिसी एनाउन्स र त्यसको रिजल्ट आउनेको यो बिचको प्रोसेसको फेजलाई के भन्छ, कन्स्ट्रक्टिभ डिस्ट्रक्सन। किन भन्दा लङ टर्ममा चाहिँ ठिक छ, तर सर्ट टर्म त के भयो, तपाईँको पहिला जसरी सेयर मार्केट चलाएको थियो अब त्यसरी चल्दैन। सिम्पल, नेपालको सेयर मार्केटले क्यारेक्टर फेर्दैछ, यो कुरा हजुरको बुद्धिमा आउँदैन। किन आउँदैन भन्दा त्यो दुईवटा स्टक लिएर त्यही झुन्डेर बसेको छ, अनि एउटा ग्याप फिल भयो भने फेरि किनेर बसेको छ। किन्नु बेच्नु त्यो ठुलो कुरो भने त आफ्नो व्यक्तिगत कुरा हो है, म पनि यहाँ आफ्नो व्यक्तिगत कुरै राख्न आएको, तर बुझ्नुहोस् है यहाँ मैले के भनिराखेको छु भन्ने कुरा कतिको लजिकल लाग्छ हजुरलाई, र मैले कतिको फ्याक्ट मैले भन्दैछु, म बायस्ड भएर होइन यसले यस्तो भनेको थियो रे भनेर त्यसरी म यो भिडियो बनाउने मान्छे होइन। जे हो त्यो फ्याक्ट, नेसन वाइज पोलिसीहरू चेन्ज हुँदैछ, त्यो सर्ट टर्म त्यसले डिस्ट्रक्सन ल्याउँछ, किनभने धेरै मान्छे बेरोजगार भइराखेका छन्। हेर्नुहोस् त दिन प्रतिदिन कति कुराहरू खारेज हुँदैछ, त खारेज भएर त्यहाँका कर्मचारीहरू कति बेरोजगार छन् अब होइन, अब त्यही माथि कति जेल परिराखेका छन्, त्यसले अब कस्तो इफेक्ट ल्याउँदैछ है। भनेपछि के हो, लङ टर्ममा त ठिक हो, तर सर्ट टर्ममा त के भयो, कन्स्ट्रक्टिभ डिस्ट्रक्सन आयो नि त, तल आयो नि त ग्राफ है, फ्याक्ट हो नि त, यो त देखिराखेको छ नि त्यो त होइन। इन्टरनेसनल वाइज अब यो त भन्नै परेन। तेल अब है तपाईँको अलिकति बुद्धि छ भने अब एकचोटि दाँचेर हेर्नुहोस्, अब महँगी के छ, बढिराखेकै छ, त्यो अलिअलि हल्ला झनक पनि आइसक्यो होला है। अब मान्छे पहिला बाँच्नको लागि उसलाई जरुरी हुन्छ कि सेयर मार्केटमा पैसा कमाउनलाई जरुरी हुन्छ होइन? अब तपाईँ जस्तो त्यो दुईवटा स्टकमा झुन्डिने मान्छेलाई त सेयर मार्केटै ठुलो भयो अहिलेको लागि, तर normal as a whole big percentage of पपुलेसनमा सोच्नुहोस् त है। तेल बढ्नु भनेको मैले अस्ति भनिसकेँ, सबै कुरा बढ्नु हो, किन ट्रान्सपोर्टेसन खर्च बढ्यो, यो त्यो हरेक केही कुराहरू म्यानुफ्याक्चरिङ हुन्छ भने त्यो इन्डस्ट्रीमा तेलहरू युज भएकै हुन्छ होइन। मोबिलको त्यो के अरे मोबिलले गर्दा, ग्रिजले गर्दा जस हरेक कुरा, तेल भनेको त पेट्रोल मात्र होइन है। त्यही भएर के भयो, मैले अस्ति भनेपछि हामीले खाने चाउचाउ बिस्कुटसम्म असर पर्छ यो तेलले गर्दाखेरि। र अहिले के छ, यो वार त टुङ्गिनेवाला छैन। अब अहिले मैले भिडियो बनाइराख्दा पनि अब आज बिहान के भयो, अब अमेरिकाले मेरो सबभन्दा खतरा फाइटर जेट छ भनेर उस्किरहेको थियो, लास्टमा इरानले आजसम्म कहिले डिस्ट्रोय गर्न नसकेको फाइटर जेट उसले फालिदियो है। भनिसकेपछि अब इरानमा के अरे अमेरिकालाई कत्रो इगो हट भइरहेको छ यो समय है। अब यो अब इरानलाई कन्फिडेन्स बढ्यो मैले जित्न सक्छु भन्ने, अमेरिकाको इगो हट भइरहेको छ। अब यो दुइटा क्लास हुँदाखेरि के हुन्छ अवस्था, यो त हामीले कहाँबाट हेर्न भ्याउनु, यो त आफ्नो स्टक उहाँ ग्याप फिल गरेको छ होइन। अब भोलिबाट उहाँ एकैचोटि 6000को क्यान्डल पो बन्ने हो कि फेरि त्यो छुट्ने भयो त अरू न्युज हेर्दाखेरि है, त्यत्तिकै कमाइँदैन कि, त्यत्तिकै कमाइँदैन। हेर्नुहोस् है राम्रोसँग। भनिसकेपछि अब सेन्टिमेन्टल कुराहरू गऱ्यौँ हामीले, फन्डामेन्टल कुराहरू गऱ्यौँ। अब फन्डामेन्टलमा पनि अहिले इफेक्ट चलिरहेको छ यो मार्केट मेकर है। मोनिटरी पोलिसी त ठिक थियो है, यो लकिङ पिरियडहरू पनि अहिले अब यो नखुलेको स्टकहरू किन्नुहुन्थ्यो होला, अरू ठिक थियो, कम्पनीको विवरणहरू पनि ठिक थियो होला, तर अहिले मार्केट मेकरले होइन, अनि यो इन्टरनेसनल सेन्टिमेन्टले र नेसन, यो तिनवटाले ठुलो क्वेसन मार्क लगाएको छ। अब तत्काल बढ्ला त, अब बढ्न पनि सक्छ, मलाई थाहा छैन। फेरि कति बेला के हुन्छ भने मैले बोलेको कुरा भगवान् जस्तो सोध्छन् कि मैले बढ्छ भनेपछि बढ्छ, त्यो त्यस्तो हुँदैन है। मैले एउटा प्रोबेबिलिटीमै खेल्ने हो। अब अहिले मैले व्यक्तिगत हेर्दाखेरि चाहिँ के छ, यो तिनवटा कुराले सेयर मार्केटलाई अहिले तत्काल बढ्न दिने छैन। एक दुईवटा क्यान्डल माथि आउला, तर त्यो पनि अब क्वेसन मार्क छ होइन। पहिला बाँच्ने कि अब अलिकति भविष्य हेर्ने कि अब सेयर मार्केटमा आफ्नो डुबेको स्टक चाहिँ उठ्छ भनेर दिनभरि 11देखि 3 बजीसम्म सेयर मार्केटको न्युज हेरेर बस्ने है। त्यही भएर तपाईँ के हुन्छ भने टेक्निकल्ली जतिसुकै पर्फेक्ट देख्नुहोस्, त्यसलाई बायसले ब्याकटअप गरेन भने, बायसले ब्याकटअप है, ब्याकअप गरेन भने त्यो टेक्निकलको अर्थ हुँदैन है। यो बुझ्न होला टाइम लाग्छ, अहिले बुझ्नु अहिले भन्दै मात्र राखेको है। अब चार्टमा जाउँ के छ। अब जस्तै हिजो मेरो प्राइभेट डेटाको मिटिङ थियो, जुन मैले हरेक शुक्रबार राति 8 बजे राख्छु यो प्राइभेट स्टुडेन्टहरूलाई। उहाँहरूको पनि मैले सबैलाई सोधेँ होइन, तपाईँहरूको बायस के छ, सबैलाई भित्री मनमा थाहा छ बायस सबैको नेगेटिभ नै छ अवस्था, तर टेक्निकल्ली फेरि अहिले जस्तो पर्फेक्ट मार्केट कहिले देखिएकै छैन क्या। फेरि अब उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो, धेरै जसोले एउटा स्टक देख्नु भएको थियो है। यो स्टक भने हो कि होइन कि चेक गरौँ, HDHPC हो के अरे है, एकछिन है, यो हो कि होइन एकचोटि हेरौँ यो। ओके होला होइन, यो स्टक कुरा गरिरहनु भएको थियो। टेक्निकल्ली हामीले जे स्ट्राटेजी पढेको छौँ यो स्टक के छ, पर्फेक्ट फिटमा छ। हेर्नुहोस् है, तपाईँको के छ HDHPC, okay पढ्न त HDHPC होइन रहेछ, यहाँ अर्को उल्टो टोपीवाला पनि थियो एउटा, सायद KSBBL होला है, KSBBL पनि होइन, यो सायद यस्तै कुन छ स्टक, अहिले त्यो स्टक जरुरी भएन। एउटा स्टक चाहिँ के छ, यसरी डिस्काउन्ट जोनमा आएर यहाँ भोल्युममा सुल्टो टोपी अनि क्यान्डलमा चाहिँ तपाईँको उल्टो टोपी बनेर डिस्काउन्ट जोनमा आएर बसिराखेको स्टक थियो कि होइन। टेक्निकली त्यो स्टक पर्फेक्ट थियो। यो रहन्छ है, यो होइन रहेछ, यहाँ उल्टो टोपी देखिनँ मैले। उल्टो टोपी भनेको क्यान्डलमा यो बिचको लो चाहिँ दायाँ बायाँको क्यान्डलको लोभन्दा तल हुनु पऱ्यो, भोल्युममा चाहिँ बिचको त्यो जुन लोवाला क्यान्डल छ त्यसको भोल्युम चाहिँ हाई हुनु पऱ्यो दायाँ बायाँ क्यान्डलभन्दा है। त्यो हो खास हेर्न खोजेको मैले, यहाँ अहिले देखिनँ, यो त्यो ठुलो कुरो भएन। टेक्निकल्ली पर्फेक्ट देखिएको थियो। त्यस्ता स्टक अलिक टन्नै भेटिन्छन् डिस्काउन्ट जोनमा उल्टो टोपी बनेर बसेका स्टकहरू। अब बायसले लिने त होइन। त्यही भएर मैले के भने प्राइभेट डेटाको स्टुडेन्टहरूलाई, अब ठिक छ अहिलेसम्म कति कमायो होइन, अब हामी डेटा मिटिङ बसेको यति भयो, मेरो स्ट्राटेजीमा किन्न थालेको यति भयो, मैले पढाइदेखिबाट किन्न थालेको यति भयो, कसैले 50,000 कमायो होला, कसैले 1 लाख कमायो होला, कसैले 3 लाख कमायो होला, कसैले 5 लाख कमायो होला। अब त्यो कमाएको पैसाको टेस्टिङ पिरियड अहिले हो होइन। ठिक छ, 5 लाख कमाउनुले 20-30 हजार रुपियाँ गुमाएर केही फरक पर्दैन भने उसले टेस्ट गर्न पाए, माया मानेर मारे टेस्ट गर्न पाए। तर अब योभन्दा अगाडि सिनारीमा जो जसले कमाउनु भएको थियो, जो जसको बेच्ने हिम्मत थियो, जो जसले आफ्नो पोर्टफोलियोमा प्रफिट बुक गर्नुभयो, अब त्यो बुक गरेको पैसा अब अहिले आएर उडाएर हुन्छ, अनि त्यो त दुःख गरेर के काम लाग्यो त? बुद्धि छैन मान्छेको बुद्धि। हेर्नुहोस् है, यो भिडियो हेर्ने पनि 2-3% भन्दा अरूको त यो केही कुरा उसलाई सुन्नु नै छैन, भोलि मार्केट के होला त्यतिमा अड्किसक्यो क्या। अनि त्यो अड्केको त्यो जालोमा घुम्या छ घुम्या छ घुम्या छ घुम्या छ, कहिले फुत्किम्ला भनेर अब त फुत्किन त चढ्न पनि ऊ त्यहीँ घुम्या छ क्या। अब यस्तो घुम्ने मान्छेलाई यो भनेर नि केही लाग्दैन, किनभने मैले भनिसकेँ यहाँ टुप्पोमा कसले बेच्यो, टुप्पोमा त कसैले बेच्न सक्दैन होइन। यहाँ तलसम्म आउँदाखेरि होइन बेरिस एमएसएस पनि दिएको थियो होला, कसले बेच्न सक्यो ल भन्नु त, सकेन नि। किन सकिएन? त्यो अब कहाँ त्यो दिमाग प्रोफेसनल भयो, त्यही रिटेलर हो, त्यही घुमिराख्ने दिमाग हो, जिन्दगीभर अड्केको त्यही हो, यो मुभमा नि त्यही अड्किराखेकै थियो, यो मुभमा नि अड्किने हो त्यो, यो मुभमा नि अड्केकै हो होइन, यो मुभमा नि अड्केकै हो, यो मुभमा नि अड्केकै हो। अब कुन मुभमा चाहिँ के गर्न सक्यो त्यसले ल भन्नु त, सकेको छैन नि त। अब त्यो जिन्दगीभर के हो, यति मुभ आउँदाखेरि उस्किने अनि तल आउँदा थेचारिने, जहिले कामै त्यही कामै त्यही। त्यो स्यालेरी त्यस्तोलाई स्यालेरी दिने हो भने वर्ल्डको टप क्लास स्यालेरी पाउँथ्यो त्यस्ताले। मेरै ग्रुपमा कति थियो त्यो, अब पाउँदैन स्यालेरी, उल्टै मार्केटले तानेर लिएर जान्छ, फेरि बर्बाद त त्यहाँ छ है। अब यहाँ कति उस्किया थिए, लास्टमा थेचारिएकै हो, यहाँ कति उस्किया थिए थेचारिएकै हो, यहाँ उस्किया थिए थेचारिएकै हो, यहाँ उस्किया थिए थेचारिएकै हो, यहाँ उस्किया थिए थेचारिएकै हो। अब यो हिस्ट्री यहाँ रिपिटेड छ आजसम्म, बढा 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 त्यो दशकौँ जन्मदेखिबाट त कोरोनाको बेला होला बढा बढी गरेको त्यही मुभमेन्ट कुरेर बस्छ जिन्दगीभर। हेर्नु त मान्छेको गति बिचरा, अब माया मान्नु कि रिस उठ्नु है। आजसम्म त्यो युगौँ युगमा आउने एक दुईवटा मुभ हो क्या, त्यो कोरोनाको बेलातिर जसरी आयो त्यो अब कहाँनिर छ मैले अहिले त्यो देखाउनु परेन, त्यो आयो त्यो युगौँ युगमा आउने हो, त्यो 10 वर्षमा 20 वर्षमा आउँछ यो, त्यही मुभ कुरेर बस्छ जिन्दगीभर। 70% टाइम मार्केट यसरी रेन्जिङ हो, 30% मात्र ट्रेन्डिङ हो कि, त्यो पनि 5 वर्ष या 10 वर्षमा एकचोटि आउने हो। अब 10 वर्षको एकचोटि मुभ कुर्नको लागि त्यहाँ हजुरले 10 लाख कमाउनु होला। अब यस्तो मार्केटमा 20 लाख गुमाएपछि त्यहाँ 10 लाख कमाएको के अर्थ भयो त? बरु त्यो 20 लाख कमाउने मार्केटमा 10 लाख मात्रै कमाउनु, के 5 लाख मात्रै कमाउनुहोस् कि हजुर, छिटो बेचेर केही भएन। तर यस्तो मुभमा पनि छिटो प्रफिट बुक गरेर छिटो भएन आफ्नो टार्गेटसम्म है, कहाँ कहाँ छ टार्गेट, मार्केटले बियर सिग्नल दिइसकेपछि बेचेर होइन सानो सानो 2 लाख 4 लाख 5 लाख कमाउँदै जानु कि 10 वर्षमा एउटा 20 लाखको मुख कुरेर बस्दाखेरि यता अनि अर्को 40 लाख रुपियाँ डुबाउनु है, डिसिजन तपाईँको हातमा। त्यही भएर क्लियरली ठिक छ, मैले भनिहालेँ, मैले व्यक्तिगत एनालाइसिस हो, मार्केट बढ्न पनि सक्छ नबढ्न पनि सक्छ, थाहा छैन। तर मेरो व्यक्तिगत एनालाइसिस के भन्छ, टेक्निकल्ली पर्फेक्ट देखिए पनि बायसले चाहिँ म कुनै हालतमा पनि पोजिटिभ छैन अहिले म व्यक्तिगत है। अरू एनालाइसिस त तपाईँले गर्ने हो। तपाईँ अब के छ होइन सर, बालेन सरकार आएको छ खतरै हुन्छ, ठिक छ, खतरा अब हजुरको लागि खतरा हुनसक्छ, मेरो लागि छैन अहिलेको लागि, पछिको लागि त छ, अहिलेको लागि चाहिँ छैन है। अब अरू डिसिजन के हो, आफै लिनुहोस्, त्यही अनुसार मार्केटमा एक्ट गर्नुहोला। र मैले भनिराखेको छु, यो बढ्ने घट्नेमा मेरो हात केही पनि छैन, मैले भनेको जस्ट आफ्नो व्यक्तिगत एनालाइसिस सुनाइदिने मात्रै हो। त्यो अनुसार आफूले डिसिजन लिएर मार्केटमा एक्ट गर्नुहोला भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।